नमस्कार, म आरती विष्ट, डडेलधुरा, हाल नैनीतालदेखि। आरती साहित्य कुञ्ज युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। आज पनि हजुरहरू समक्ष उपस्थित भएकी छु एउटा कविता लिएर, जसका रचयिता हुनुहुन्छ आदरणीय कवि श्रीहरिप्रसाद रिमालज्यू, झापादेखि हुनुहुन्छ। उहाँको कविता अनुष्टुप छन्दमा रहेको छ र शीर्षक रहेको छ पिता सम्मान दिवस शब्दोपहार। कविता यसरी सुरु हुन्छ।
पिता पाँच सबै उस्तै सम्मान सबमा गरौँ, आराध्य देवता तुल्य मानी शरणमा परौँ। आराध्य देवता तुल्य मानी शरणमा परौँ। जन्मदाता पिता एक, कर्मदाता पिता तथा अन्नदाता पिता त्यस्तै भयत्राता र ज्ञानदा। पाँचै पिता सबै मानौ सम्मान स्नेहका घर, पिता दिवसमा सम्झी दिलले गर्छु आदर। काखमा मस्त कुल्चेर दारी तन्दा चुपै बसी, स्नेहले अझ थ्यौ खाई मै सम्झन्छु त्यो पनि। खाने कुरा कताबाट ल्याएर खुवाउँथ्यौ मिठा, गोजी हेर्थे कतैबाट आउँदा छ कि केही मता। यसरी हुर्किए बाबा काखमा स्नेहपूर्वक, बिते बसन्तै पाँच पढ्न बन्दामा उत्सुक। पाठशाला पुर्याएर जिम्मा लाई गुरुसँग, सुम्पियौ अभिभारा त्यो पाए ज्ञान गुरु तब। कखराबाट थालेथे पढ्ने लेख्ने सबै कुरा, गुरुका स्नेहले पाए दिव्य संज्ञान आकुरा। सिके सद्भावना के हो कर्तव्य पथ जानियो, गुरु वाक्य सबै मन्त्र मान्दा संज्ञान पाइयो। समाजभित्रका राम्रा नराम्रा भावनासँग रहेर बस्नमा लाग्दा धेरै हन्डर खाइयो। सत्य बोलेर त्यो बाटो हिँड्न प्रेरक जो बने, भयबाट गरी मुक्त असली चेतना भरे। हुर्काई जसले आफ्नी छोरी ती मुटु धड्कन, दिई जीवनको बाटो पारे सरल कञ्चन।
कविताको अन्तिम श्लोक।
सबै पाँच पितालाई शब्द पुष्प चढाउँछु, सबै पाँच पितालाई शब्द पुष्प चढाउँछु। मनले सम्झना गर्दै दिलभित्र सजाउँछु, मनले सम्झना गर्दै दिलभित्र सजाउँछु, दिलभित्र सजाउँछु।
धन्यवाद।